अघि हाम्रो 7 नम्बरको वडा अध्यक्षज्यूले भन्नुभयो, त्यो कुरामा म सहमत छु, किनभने उहाँसँग पनि म धेरै सहकार्य गरेको छु। यहाँका पत्रकार साथीहरूसँग पनि अब धेरै सहकार्य पनि गरेको छु। र मैले चाहिँ आफ्नो तौरबाट हाम्रो विभागले या राष्ट्रिय प्राणी उद्यानले पहिला डिपिआर र मास्टर प्लान बनाइसके पछाडि विभागमा हामी पेस गऱ्यौँ र पेस भएको लगभग यो असार आयो भने 2 वर्ष हुन्छ र यो 2 वर्षभित्र चाहिँ केही पनि भएन। त्यो कुरा मैले चाहिँ जति फोरमहरूमा मैले चाहिँ बोल्न पाएँ ती सबै फोरमहरूमा मैले आफ्नो कुराहरू राखेँ। मैले पनि यो कम्तीमा स्वीकृत गरिदिनुहोस्, राज्यलाई चाहिने चिज हो। एउटा घर बनाउँदाखेरि कम्तीमा हामी नगरपालिका महानगरपालिकामा गएर नक्सा पास गर्छौँ, त्यसरी हाम्रो लागि त एउटा डिपिआर र मास्टर प्लान त हामीलाई गाइड गर्ने चिज हो। मैले भोलि कुनै बजेट ल्याएर काम गर्दाखेरि मलाई त त्यो गाइड गर्छ नि, कहाँ के बनाउने, म आफ्नै इच्छाले त बनाउन पाइँदैन, होइन। त्यो चाहिँ कहीँबाट सुनवाई नभइसके पछाडि मैले यहाँ जागिर खाने क्रममा सबैसँग हारगुहार गरेको छु। जुन जुन निकाय, जुन जुन पदाधिकारीहरूलाई जे जे भन्नुपर्ने यहाँका मान्यज्यूदेखि लिएर सबैसँग मैले सहकार्य गरेको छु। त्यसमा म आफू चाहिँ चुकेको छैन, होइन, मेरो आफ्नो दायित्वबाट मैले चुकेको छैन। र त्यो स्वीकृत भएर नआइसके पछाडि, बजेट नआइसके पछाडि मैले कार्यालय सञ्चालन र यो प्राणी उद्यान संरक्षण बाहेक केही पनि गरेको छैन, म अनेस्टली भन्नुपर्दा।